नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। विभिन्न 9 दलको प्रस्ताव एवं समर्थनमा कांग्रेस वरिष्ठ नेता पौडेल तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपतिमा पौडेल निर्वाचित हुनुभएसँगै सत्ता समीकरणमा फेरबदलको औपचारिकता पनि शुरू भएको छ। राष्ट्रपतिको परिणाम घोषणापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचनपछि सरकार पुनर्गठन एवं विस्तारको प्रक्रिया शुरू हुने बताउनुभयो। उहाँले चैत्र 5 गते पेरिफेरीमा सरकारले नयाँ स्वरूप ग्रहण गर्ने हिजो पत्रकारहरूसँग बताउनु भएको छ। नयाँ राष्ट्रपतिको भूमिकाबारेको अपेक्षा, नयाँ गठबन्धन, सत्ता समीकरण, सरकार, त्यसैगरी उपराष्ट्रपतिको निर्वाचन लगायतका विषयमा आजको अन्तर्संवादमा हामी कुराकानी गर्नेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका अध्यक्ष एवं हाल रहेको नौदलीय गठबन्धनका एकजना नेता उपेन्द्र यादव। अध्यक्षज्यू,
हेलो,
हजुर, स्वागत छ हजुर यहाँलाई।
धन्यवाद।
अब यहाँहरूले राष्ट्रपतिमा प्रस्ताव गर्नुभएको, समर्थन गर्नुभएको व्यक्ति हिजो अधिकतम मतसहित निर्वाचित हुनुभएको छ। अब राष्ट्रपतिको भूमिकालाई लिएर विभिन्न खालको टीका टिप्पणीहरू, विभिन्न खालका समीक्षाहरू, विश्लेषणहरू भइरहेको सन्दर्भमा नयाँ राष्ट्रपतिबारे यहाँहरूको के कस्तो अपेक्षा छ? अब राष्ट्रपति संस्थालाई कसरी चाहिँ नवनिर्वाचित राष्ट्रपतिले त्यसको चाहिँ गरिमा बढाउनु पर्नेछ, यहाँहरूको अपेक्षाबाटै सुरु गरौँ न।
अब संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षकको रूपमा राखेको छ र संविधानको संरक्षकको रूपमा उहाँको महत्वपूर्ण भूमिका रहनेछ। र अर्को अहिले जुन आउनुभएको राष्ट्रपति, उहाँको पृष्ठभूमि नेपालको लोकतान्त्रिक आन्दोलनमा निरङ्कुश शासनको विरुद्धमा निकै लामो योगदान पुर्याउनुभएका संघर्षशील व्यक्तित्व हुनुहुन्छ। विचारको धारा हिसाबले स्पष्ट, राजनीतिक रूपले संघर्षशील व्यक्तित्व आउनुभएको छ। त्यसकारणले अब कमसेकम संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ सुरक्षित रहनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। र अर्को कुरा, संविधानको उल्लङ्घन हुने छैन र उहाँ राष्ट्रपति पुरै देशको राष्ट्रपति, सबैको राष्ट्रपति, एउटा गरिमामय पदलाई को सम्मानलाई उहाँले चाहिँ जोगाउनु हुनेछ र त्यसको सम्मान र गरिमालाई बढाउनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
जस्तो अब यो निर्वाचनको सिलसिलामा पनि उहाँसँग यहाँको निकै पटक छलफलहरू पनि भयो र जसरी अब विगतका राष्ट्रपतिहरूका सन्दर्भमा मूल रूपमा समीक्षाहरू भयो, यहाँहरूले पनि कहिलेकाहीँ त्यो विषयमा टिप्पणीहरू गर्नुभयो। यावत चाहिँ कुराहरू छन्, यी कुराहरू अब आगामी दिनमा ती कामहरूले देखाउनेछन्। यद्यपि यहाँसँग भएको संवादका क्रममा उहाँका प्रतिबद्धताहरू कस्ता थिए, अब अहिले निर्वाचित भइसकेपछि कतिपय बेला स्मरण गराउनु पर्ने कुराहरू पनि हुन सक्छन्।
होइन, उहाँको चाहिँ के थियो भने लोकतन्त्रको रक्षा, संविधानको रक्षा नै उहाँको प्राथमिकतामा रहेको मैले पाएको थिएँ र त्यो उहाँले त्यसलाई कायम गर्नु नै हुनेछ। र उहाँ जस्तो व्यक्तित्व राष्ट्रपति भएपछि मुलुक अब ढुक्क हुने अवस्था रहेको छ। विगतमा जे जस्ता राम्रा कामहरू पनि भए, कतिपय कुराहरूमा टिक्का टिप्पणी पनि भए, तर मेरो विचारमा राष्ट्रपति एउटा गरिमामय पद हो। यो चाहिँ के भन्दाखेरि टिक्का टिप्पणी, आलोचना र चाहिँ के छ भन्दाखेरि हल्का किसिमका कुराहरूबाट माथि रहनुपर्छ र सचेत पनि रहनुपर्छ। यस्ता कुराहरूबाट निर्विवाद रूपमा अगाडि बढ्नुपर्छ।
हजुर, जस्तो अब व्यक्तिका व्यक्तित्वले पनि कतिपय कुरा प्रभाव पार्छ भनिन्छ र अब जसरी बीचमा केही समय व्यवस्थामाथि नै चाहिँ केही प्रहारहरू पनि भए, यहाँले अहिले निकै महत्वपूर्ण एउटा सन्दर्भ उठाउनुभयो कि अब हामी ढुक्क हुनुपर्ने अथवा ढुक्क हुने अवस्था आएको छ गणतन्त्रको संस्थागत गर्ने सन्दर्भमा, हाम्रो संविधानको रक्षाको यसको कार्यान्वयनकै सन्दर्भमा पनि बीचमा कतिपय प्रश्नहरू आए। अब भनेको चाहिँ यो अहिलेको हिजोको निर्वाचनले अब संघीय लोकतन्त्रको एउटा रक्षा भनौँ, गणतान्त्रिक व्यवस्थाको रक्षाका सन्दर्भमा एउटा कोसे ढुङ्गा यो हो भनेर भन्न सकिने अवस्था हो।
अब हामी यो भन्न सक्छौँ कि हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा गर्ने व्यक्तिलाई राष्ट्रपतिमा निर्वाचित गरेका छौँ। त्यसोसले त्यसबाट त्यही अपेक्षा हुन स्वाभाविकै हो। यद्यपि नेपालमा तपाईँको के भन्दाखेरि लोकतन्त्र विरोधी शक्तिहरू, संघीयता विरोधी शक्तिहरू र चाहिँ के छ भन्दाखेरि अहिलेकै व्यवस्थालाई उल्टाउनु पर्छ, पछाडि फर्काउनु पर्छ भन्ने व्यक्ति र शक्तिहरू चाहिँ नभएको होइन। तर उहाँहरूलाई पनि लोकतान्त्रिक प्रणालीमा अगाडि बढाउँदै लोकतन्त्रको अभ्यासबाट चाहिँ के छ भन्दाखेरि अहिले जुन जनआन्दोलन त्यत्रो संघर्ष र बलिदानबाट स्थापित भएको छ त्यसलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने बेला हो यो।
अध्यक्षज्यू, अब हिजोको निर्वाचनले एउटा परिणाम दियो र त्यो परिणाम हेर्दाखेरि यहाँहरूले बनाउनु भएको नौदलीय गठबन्धनको बहुमत अधिकतम बहुमत देखियो र अन्तिममा आएर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यहाँहरूको उम्मेद्वारलाई मतदान गर्यो। अब राजनीति नयाँ कोर्समा अघि बढ्ने जुन बीचमा सम्भावनाहरू देखिएको थियो ती सम्भावनाहरूले अब एउटा औपचारिकता हिजो प्राप्त गरेको देखियो र यो सँगै अब उपराष्ट्रपतिको निर्वाचन संघारमा छ, त्यो पछि सरकार बनाउनु पर्ने थुप्रै कामहरू गर्नुपर्ने सन्दर्भ छ। अब यहाँहरूको ध्यान त्यतातिर केन्द्रित हुँदैछ, भएको छ।
अब निश्चित रूपमा उपराष्ट्रपतिको निर्वाचनपछि सरकारलाई पूर्णता दिने र अब चाहिँ सरकारले पहिलाको जस्तो चाहिँ के भन्दाखेरि काम चलाउ ढंगले सोचेर हुँदैन। अबको सरकारले सबभन्दा पहिला यो भ्रष्टाचार, यो प्रशासनिक ढिला सुस्ती, अनियमितता, अराजकतालाई अन्त्य गर्नुपर्छ। दोस्रो कुरा के भन्दाखेरि तपाईँको विकास, चाहे त्यो कृषिको क्षेत्रमा विकास होस् या उद्योगको क्षेत्रमा होस् या जलस्रोतको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस्, विकासको गतिलाई अगाडि बढाउने र जनतालाई गरिबी र बेरोजगारीबाट कसरी मुक्त गर्न सकिन्छ, ती समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्नेपट्टि ध्यान दिनुपर्ने हुन्छ। र निश्चित रूपमा आउने सरकारलाई पनि अहिले चाहिँ के छ भन्दाखेरि ठुलो अवसर छ काम गर्ने भनौँ, चुनौती पनि छ, अवसर पनि छ, त्यतातर्फ ध्यान केन्द्रित हुनुपर्छ अब मुलुकको।
यहाँहरूले हिजो मात्रै निर्णय गर्नुभएको छ कि यहाँका संसदीय दलका नेतालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने भनेर। अब यहाँहरूको अब यो नौदलीय गठबन्धनका तर्फबाट गठबन्धनले यहाँहरूको उम्मेद्वारलाई सघाउने भन्ने खालको सहमति छ क्यारे, होइन?
अब हामीले जुन सहमतिका आधारमा जुन बेलामा हामीले राष्ट्रपतिका निर्वाचनको लागि उम्मेद्वार छानेका थियौँ या तय गरेका थियौँ बसेर, त्यही बेला नै उपराष्ट्रपति र राष्ट्रपति दुवै तय भइसकेको हो।
हजुर हजुर। यहाँहरूले हिजो गरेको निर्णय चाहिँ के त्यो पार्टीको तर्फबाट एउटा औपचारिकता?
होइन, निश्चित रूपमा पार्टीले त निर्णय गर्नु पर्यो नि, पार्टीको भागमा परेपछि।
हजुर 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 हजुर। अब त्यसमा चाहिँ अब भनौँ न, अब बीचमा केही समय एउटा सहमतिको वातावरण बनाऊ, राष्ट्रिय सहमतिमै जाउँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। यद्यपि प्रधानमन्त्रीले पछि एमाले त्यो कुरामा मानेन भनेर औपचारिक फोरममा पनि बोल्नुभयो। अब यो हुँदै हुँदै आउँदाखेरि वातावरण एउटा बन्दै गएको, एमाले बाहेक अरू दलहरू हिजो यहाँहरू राष्ट्रपतिको निर्वाचनमा एक ढिक्का हुनुभएको, अब उपराष्ट्रपतिको निर्वाचनमा एमालेलाई पनि यहाँहरूको उम्मेद्वारलाई मत हाल्न लगाएर एउटा सहमतिको वातावरण त्यहाँसम्म पुग्दाखेरि बन्छ कि, त्यतातिर के छ अवस्था?
होइन, एमालेको पनि लोकतान्त्रिक आन्दोलनमा, निरङ्कुशता विरुद्धको आन्दोलनमा ठूलो भूमिका छ। त्यो भूमिकालाई कसैले इन्कार गर्न सक्दैन। तर अब चाहिँ के हो भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर शान्ति, स्थिरता, विकास र समृद्धिका लागि, गरिबी, बेरोजगारी र पछौटेपनबाट नेपाली जनतालाई मुक्त गर्नका लागि अब राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दलहरूको बीचमा समझदारी हुन जरुरी छ। हामी धेरै पछि परिसक्यौँ, हाम्रा मुलुक धेरै पछि परिसके। यसलाई अगाडि बढाउनका लागि द्वन्द्व होइन, सहमति को आवश्यकता छ अब मुलुकमा।
भनेको चाहिँ एमाले यहाँको उम्मेद्वारलाई समर्थन गर्ने सम्भावना कति छ?
मलाई त पूर्ण विश्वास छ
कुरा छलफलहरू भएको छ,
एमाले पनि चाहिँ के छ भन्दाखेरि समर्थन गर्नुहुनेछ र भविष्यमा चाहिँ के छ भन्दाखेरि विभिन्न किसिमका विभिन्न अवसरमा सहकार्यको बाटो खुल्नेछ।
यहाँहरूको कुरा भएको छ, यहाँको कुरा भएको छ त्यस्तो कि यहाँ आफूमा विश्वस्त मात्रै हुनुहुन्छ?
अहिले त्यस किसिमका कुराहरू फाटफुट रूपमा भएका छन्।
अब चाहिँ के छ, अब हामीले उम्मेदवारी तय गरेपछि हामी अब सघन रूपमा उहाँसँग कुरा गर्छौँ।
आजबाट त्यो छलफल सुरु गर्नुहुन्छ?
सुरु हुन्छ।
हजुर। अब यहाँहरूको तर्फबाट जुन उपराष्ट्रपतिका लागि जुन नाम यहाँहरूले सार्वजनिक गर्नुभएको छ अथवा जो उम्मेद्वार बन्नुहुनेछ उम्मेदवारी यहाँहरूले सार्वजनिक गर्नुभएको छ राम सहाय प्रसाद यादव, उहाँ चाहिँ उपराष्ट्रपति भइसकेपछि 12-2 मा गएर अध्यक्ष चुनाव लड्नुहुनेछ भन्ने पनि चर्चा छ यही बीचमा।
मलाई त चुनाव लड्ने वास्तवमा भन्नुहोस् भने कुनै इच्छा पनि छैन। म त अब 4-5 वर्ष पार्टी निर्माण गरौँ र अलिक स्वतन्त्र भएर अलिक खुलेर राजनीति गरौँ अब चाहिँ भन्ने सोचेको छु र पार्टी निर्माण महत्त्वपूर्ण छ भन्ने मैले सम्झिन ठानेको छु। अब भोलि पार्टीले आउने दिनमा के निर्णय गर्छ त्यो हेर्नु, त्यो त्यति बेलै थाहा हुन्छ। तर अहिले मैले त्यस किसिमको मानसिकता बनाएको छैन।
तर यहाँका पार्टीका साथीहरूले, यहाँका साथीहरूले त प्रस्ताव गर्नुभएको होला, किनभने अध्यक्ष संसदीय चाहिँ भनौँ न भूमिकामा नभइरहँदाखेरि कहीँ न कहीँ समस्याहरू आउन सक्छ भन्ने बारेमा त यहाँ पनि जानकारी हुनुहुन्छ होला।
होइन, साथीहरूलाई, केही साथीहरूलाई त्यस्तो लागेको छ, तर पार्टी भित्र त्यस विषयमा छलफल हुनु बाँकी नै छ।
पार्टीले निर्णय गर्यो भने यहाँ पार्टीको निर्णय
अब आफूलाई चाहिँ के छ भने चुनाव लड्नु मन छैन वास्तवमा भन्नु छ भने अहिले त्यति नै भनिराखौँ। धेरै उपयुक्त र योग्य साथीहरू हुन्छ, उहाँहरूलाई पनि लडाउन सकिन्छ। तर पार्टीले चाहिँ अति आवश्यकै ठान्यो भने त्यसपछि विचार गर्ने कुरा हो।
आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। उहाँ निर्वाचित भएसँगै नौदलीय गठबन्धनले एउटा औपचारिकता पाएको छ। सोही गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादव उपराष्ट्रपतिको उम्मेद्वारीको तयारीमा हुनुहुन्छ र उहाँलाई एमाले सहित सबै राष्ट्रिय सहमति कायम गर्ने हिसाबले आफूहरू अघि बढेको सो पार्टीले जनाएको छ। राष्ट्रपतिको भूमिका, उपराष्ट्रपतिको निर्वाचन, नयाँ गठबन्धन, सरकार समीकरण लगायतका विषयमा आजको अन्तर्संवादमा हामी कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। अध्यक्षज्यू, जस्तो अब यहाँको चाहना नहुँदा नहुँदै पनि त्यहाँ चाहिँ अब परिस्थिति यहाँको अनुकूलतातिर लागेको छ अथवा यहाँको पार्टीको अनुकूलतातिर लागेको छ भनेर विश्लेषणहरू भइरहेको छ। अब यो जुन संसदीय राजनीति छ, अहिलेको अवस्था छ, यहाँ चाहिँ अब नेताहरूको भूमिकाका सन्दर्भमा पनि प्रश्नहरू उठ्छ। यहाँले अघि भन्नुभयो कि थुप्रै अपेक्षाहरू छन्, थुप्रै आवश्यकताहरू छन्, काम गर्नुपर्ने थुप्रै कुराहरू छ, तर काम चलाउ स्थिति मात्रै भनौँ न यो अहिले चलाइदिउँ भने जस्तो मात्रै अवस्था छ। अब यो जिम्मेवारीपूर्वक, गम्भीरताका साथ, गहनताका साथ, यी थुप्रै विशेषणहरूका साथमा काम गर्ने सन्दर्भमा चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ होला? यहाँहरूको अब नौदलीय गठबन्धन कसरी अगाडि बढ्छ?
अब मुलुकमा चाहिँ पहिले अब के हो भन्दाखेरि जुन राजनीतिक द्वन्द्वहरू बेला बखतमा देखा परेका छन् त्यसलाई अन्त्य गरेर एउटा चाहिँ जस्तो खेलको नियम हुन्छ नि, स्पोर्ट्सम्यानसिपको धारणाबाट अगाडि बढ्नुपर्छ। दलहरू बीचमा समझदारी, विकास निर्माणका काममा शान्ति र समृद्धिका लागि एकता चाहिन्छ दलहरूको बीचमा। किनभने यो व्यवस्थालाई टिकाउने हो भने दलहरूको बीचमा सहकार्य, समझदारी कहीँ न कहीँ हुनै पर्दछ र सरकारले बलियोसँग ऐन कानूनहरूलाई कार्यान्वयन गर्ने, सुशासनको अनुभूति जनतालाई दिलाउने, भ्रष्टाचार, लुटतन्त्र जुन अहिले अनियमित अराजकता त्यसलाई कम्प्लिटली नियन्त्रण गर्ने बाटोतर्फ अगाडि बढ्नुपर्छ।
अब यो जुन एकताको सहमतिको जुन कुरा छ, यो मधेस सरकारमा, मधेस प्रदेश सरकारमा जसरी यहाँहरू पनि हुनुहुन्छ, एमाले पनि छ, के त्यो एउटा सेतु बन्न सक्छ यहाँहरूको? अब
छैन, हामीले त्याग गर्ने ठाउँमा हामी त्याग गर्ने पछि हट्दैनौँ मुलुक र जनताका लागि।
भनेको चाहिँ त्यसले एउटा केन्द्रमा पनि र अन्यत्र पनि सबै मिलाएर लैजाने सन्दर्भमा एउटा भूमिका निर्वाह गर्न सक्छ भन्ने यहाँको अपेक्षा हो।
कतै न कतै समझदारी चाहिन्छ, चाहे सरकारमा होस् या सरकारमा पनि अब बहुदलीय व्यवस्थामा कोही प्रतिपक्ष हुन्छन्, कोही सत्ता पक्ष हुन्छन्, त्यो हुँदा हुँदै पनि शान्ति, विकास र समृद्धिका लागि, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि एक ठाउँ किन नहुने, विपक्षमा बसेर पनि या सत्ता पक्षमा बसेर पनि। यी त सबै नेपालीका साझा कुरा हुन्, सबै दलका साझा कुरा हुन्। त्यो साझा लक्ष्य प्राप्तिका लागि अब कहीँ न कहीँ समझदारी दलहरूको बीचमा हुनैपर्छ, नत्र भने हामी अल्मलिन्छौँ, आन्तरिक द्वन्द्वमा फस्छौं र मुलुक बर्बाद भएर जान्छ र प्राप्त गरेका राजनीतिक उपलब्धिहरू पनि रहँदैन।
अध्यक्ष भनौं अहिलेको प्रधानमन्त्री माओवादी अध्यक्षले अहिले पछिल्लो दिनमा केही भनाइहरू भनिरहनु भएको छ कि मूल रूपमा हामी कांग्रेस सहितका दलहरूसँग मिलेर चुनाव लडेका कारण पनि र अन्य विभिन्न कारणले पनि एमालेसँग त्यति सहज मैले महसुस गर्न सकिनँ भनेर। यहाँहरू एमालेसँग मिलेर चुनाव लड्नु भएको थियो, अब अहिले यो गठबन्धनमा हुनुहुन्छ मधेस सरकारमा, अघि पनि मैले भने एमाले पनि यहाँहरूसँगै छ। यद्यपि अब यो यहाँहरूलाई चाहिँ त्यस्तो केही सहजता असहजताको महसुस भएको छ यो पछिल्लो राजनीतिक खिचा?
होइन, हामीलाई चाहिँ के छ भन्दाखेरि कांग्रेस या एमाले या माओवादी कसैसँग असहज महसुस भएको छैन हाम्रो कुरा गर्नुहुन्छ भने। तर त्यतिले मात्र पुग्दैन, राष्ट्रलाई नै असहज बनाउनुपर्छ, दलहरूको बीचमा असहजतालाई अन्त्य गर्नुपर्छ, राष्ट्रलाई सहज रूपमा अगाडि बढ्ने वातावरण निर्माण गर्नुपर्ने आवश्यकता आइसकेको छ।
जस्तो अब अहिले संविधानले थुप्रै कुराहरू दिएको छ, संविधान यही संविधानका लागि सबै पक्ष भनौँ न, अघि पनि यहाँले भन्नुभयो कि अहिलेको कांग्रेस भनौँ या एमाले भनौँ या माओवादी या यहाँहरू मधेस केन्द्रित पार्टीहरू या सबै अहिलेको संविधानका लागि लागेको हो। संविधानमा भएका व्यवस्थाहरूका केही छिटपुट कुराहरूमा विमति या असहमति भए पनि अन्य कुराहरू यहाँहरूको माग बमोजिम यहाँहरूको मधेस आन्दोलनको कुरा गरौँ या माओवादीको सशस्त्र द्वन्द्व जनयुद्धको कुरा गरौँ या जनआन्दोलनका कुरा गरौँ, यिनै भावनाहरूले अहिलेको संविधान बनेको हो। अब यो संविधानको कार्यान्वयन भइसकेपछि त सबैको आखिर आवश्यकताहरू, सबैका सन्दर्भहरू, सबैका भूमिकाहरू भइ नै हाल्छन्। फेरि पनि अहिले पनि यी विभिन्न विषयमा विमति किन भन्ने खालका प्रश्नहरू पनि छन्, त्यसका जवाफ के हुन सक्छन्?
होइन, आफैले बनाएको संविधानलाई आफैले कार्यान्वयन गर्नमा हिचकिचाउनु नै ठूलो समस्या हो। त्यो भनेको मैले के भने संघीयतालाई कार्यान्वयन गर्न आवश्यक कानुनहरू समेत अहिले निर्माण नभएको, प्रदेशहरूले जुन संविधान बमोजिम पाउनुपर्ने अधिकार, पाउनुपर्ने स्रोत साधन, पाउनुपर्ने जनशक्ति कानुनका अभावमा प्राप्त गर्न नसकेको एउटा विडम्बना छ। दोस्रो कुरा के हो भने वर्तमान संविधानमा निर्माण गर्दाखेरि नै गम्भीर प्रकारका त्रुटिहरू चाहिँ रहेका छन् र संविधान संघीय गणतन्त्रात्मक फ्लोमा जानका लागि केही संशोधनको पनि आवश्यक पर्छ, तर त्यो संविधानभित्रैबाट गर्न सकिन्छ। त्यसकारणले हामीले के भन्छौँ भने संविधानको कार्यान्वयन र यसको परिमार्जन सँगसँगै संघीयतालाई संस्थागत गर्नका लागि आवश्यक कानुनहरूको निर्माण र चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यहीँनिर हो कतिमा चाहिँ समस्या भएको। कतिपय नेताहरू या व्यक्तिहरू या पार्टीहरूलाई यो लाग्छ कि यत्रो सङ्घर्ष गरेर आएको यो संघीय गणतन्त्रलाई उल्टाउन सकिन्छ कि, यसलाई चाहिँ फालेर पछाडि फर्किन सकिन्छ कि। जो पछाडि फर्किने सोच छ त्यो सोच चाहिँ के हो भन्दाखेरि मुलुकको हितमा छैन।
अब त्यही त, अब यो कार्यान्वयन गर्नका लागि यहाँले भने जस्तो फरक फरक मञ्चहरू अथवा संसदको कुरा होला या सरकारको कुरा होला या अन्यत्रको भूमिकाको कुरा होला, यहाँले भने जस्तो संगठन निर्माणको सन्दर्भ पनि होला, त्यो पनि एउटा जनताको प्रतिनिधित्वकै सन्दर्भ हो। अब यी यावत जुन कुराहरूमा नि यो कामको सिलसिला चाहिँ अगाडि बढाइरहँदा अब यहाँहरूको सरकारमा यहाँहरूको सहभागिताको विषय कसरी अगाडि बढ्छ?
होइन, अब यसको मुख्य दायित्व त के छ भने सरकारले जुन सरकारले जसले नेतृत्व गर्नुहुन्छ, जुन पार्टीले नेतृत्व गर्छ या सरकारमा साझेदारीहरूले सहयोगी दलहरूको हुन्छ, तर मुख्य भूमिका, अब मुख्य भूमिका चाहिँ के हो भने प्रधानमन्त्रीको।
यहाँहरू पनि सहभागी हुनुहोला नि होइन सरकारमा? हजुर
उहाँले कसरी मुलुकमा चाहिँ के अहिले देखा परेका राष्ट्रिय समस्याहरूलाई हल गर्नुहुन्छ।
हजुर। अध्यक्षज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएसँगै गठबन्धन औपचारिकता पाएको छ नयाँ गठबन्धनले। अब नयाँ गठबन्धनबाटै उपराष्ट्रपति त्यसैगरी सरकार गठन लगायतका प्रक्रिया अघि बढ्ने प्रधानमन्त्रीले हिजो साँझ बताउनु भएको छ। यिनै विषयमा कुराकानी गर्दैथ्यौं। अन्तर्संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।